दर्शकवृन्द, पोखरा 21 को यो रामदीबाट चाहिँ पोखरा बिरौटामा जाँदै गरेको स्कुल बस चाहिँ आज बिहान करिब 8:50 बजे चाहिँ यही ठाउँमा दुर्घटनामा पर्यो।
मम्मीले देख्नुभएको, मम्मीले लौन नि बस खस्यो बाबु, बस फाल्यो।
ए हजुर,
म आएर हेर्दा माथिबाट सिधै उडेर आएर सिधै बजारियो।
हजुर, हजुर, हजुर,
त्यसपछि हामी घटनास्थलमा आएर केटीको बिचल्ली थियो कि केटी आफ्नो छोरो चेपेर बसिराख्नु भएको थियो।
हजुर, हजुर,
दुई तिनजना त नालामा हुनुहुन्थ्यो, दुईजना फेरि बच्चाहरू उभिए थियो, यहाँ गाडीबाट निस्केर पनि उभिए थियो कि।
ए सकुशलै थियो उनीहरू।
हजुर, सकुशल भए त गाडी तलै जान्थ्यो नि सर। यो पोल र यो बुटोले नरोकेको भए वहाँबाट गाडी प्लेन उडे जायो भनौँ न, एउटा नेपाली प्लेन भनौँ, नेपाली प्लेन उडे चाहिँ उडेर।
ए हजुर, हजुर, त्यसरी आयो है माथिबाट।
हजुर।
ओहो, डेन्जर रहेछ त यार, सँगै रहेछ अरे है तल। र बसमा चाहिँ चालक र सहचालक सहित 27 जना सवार रहेको बुझिएको छ। र बिहान झन्डै 8:50 बजेको समयमा चाहिँ ग 1 क 6219 नम्बरको यो एलपी देवकोटा स्कुलको बस हो र जसमा चाहिँ 25 जना विद्यार्थीहरू सवार थिए र दुर्घटना भए लगत्तै तुरन्तै स्थानीयहरू 1-2 मिनटभित्रै आइपुगेर उद्धार गरे भने प्रहरी पनि 10-15 मिनटभित्रै आइपुगेर उद्धार गरेर चाहिँ उनीहरूलाई पोखराको गण्डकी मेडिकल कलेजमा चाहिँ यति बेला उपचार हुँदैछ। र यो दुर्घटना कसरी हुन पुग्यो यस विषयमा प्रत्यक्षदर्शीसँगको कुराकानी चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु। र दर्शकवृन्द, पछिल्लो अपडेट अनुसार चाहिँ बसमा विद्यार्थी, चालक र सहचालक गरी 30 जना सवार थिए र जसमध्ये चाहिँ 2 जनाको चाहिँ मृत्यु भएको छ। सोही विद्यालयको कार्यालय सहयोगी पोखरा 31 क्रिस्टी बस्ने 33 वर्षकी आरती विक र उनका 6 वर्षीय छोरा प्रिन्स विकको चाहिँ उपचारको क्रममा मृत्यु भएको छ। हजुर, नाम भनिदिनुहोस् त।
मेरो नाम सिन्धुराज पौडेल।
जस्तो यहाँ बिहान चाहिँ यो स्कुल बस दुर्घटना भयो, त्यो बेला सबैभन्दा पहिला हजुर आउनुभएको हो?
हजुर हजुर, म र यहाँ हामी दुई घरका 5-6 जना उपस्थित भइसकेका थियौँ।
हजुर, के देखे, कसरी थाहा पाउनु भयो, अलिकति खुलाइदिनु सबै कुराहरू।
बस त माथि मभन्दा पहिला मम्मीले देख्नुभएको, मम्मीले लौन नि बस खस्यो बाबु, बस फाल्यो।
ए हजुर,
म आएर हेर्दा माथिबाट सिधै उडेर आएर सिधै बजारियो।
हजुर, हजुर, हजुर,
त्यसपछि हामी घटनास्थलमा आएर केटीको बिचल्ली थियो कि उद्धार गऱ्यौँ।
हजुर,
अनि कोही गाडी कोही अङ्कलले फोन हानेर पुलिस हाम्रो प्रशासनहरूलाई फोन हान्नुभयो, बोलाउनु भयो।
हजुर,
अनि हामी उद्धार गर्दै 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 सब सकेसम्म 10 मिनटभित्र हामीले उद्धार गरेर सकिसकेको थियौँ।
ए 10 मिनटभित्रै गर्नुभयो है?
हजुर,
कस्तो थियो ठ्याक्कै हजुर आउँदाखेरि यहाँ अवस्था चाहिँ?
अवस्था बस ठडिराखेको थियो।
हजुर,
कोहीले केटकेटी एउटा महिलाले केटी आफ्नो छोरो चेपेर बसिराख्नु भएको थियो, दुई तिनजना त नालामा हुनुहुन्थ्यो, दुईजना फेरि बच्चाहरू उभिए थियो, यहाँ गाडीबाट निस्केर पनि उभिए थियो कि।
हजुर, ए सकुशलै थियो उनीहरू।
हजुर, सकुशलै थिए। दुई चारजनाको अवस्था गम्भीरै छ।
हजुर, कोही बसमुनि पनि पर्नु भएको थियो अथवा के थियो?
बस मुनि पर्नुभएको थिएन कोही पनि हुनु, त्यस्तो च्याप्पिने त हुनुभएको थिएन, बरु भित्र बसको सिट मुनि चाहिँ पर्नुभएको थियो एक दुईजना।
च्याप्पिने त्यस्तो अगाडि? हजुर,
उहाँलाई सकेसम्म छिटो हामीले उद्धार गरेर पठाइयो।
हजुर,
अवस्था हेर्दा सबैको ठिकै, त्यस्तो नाजुक अवस्था चाहिँ अवस्था ठिकै हो, न त बहुत क्षति हुनेवाला थियो।
ठिक, जस यो ठाउँ अनुसार दुर्घटना अनुसार चाहिँ ठिकै जस्तो। हजुर,
गाडी यहाँबाट खसेको भए त गाडी तलै जान्थ्यो नि सर।
जस्तो यहाँबाट खस्यो भने त अझै तल जाने पनि थियो।
यो पोल र यो बुटोले नरोकेको भए वहाँबाट गाडी प्लेन उडे जायो भनौँ न, एउटा नेपाली प्लेन भनौँ, नेपाली प्लेन उडे चाहिँ उडेर।
हजुर, हजुर, त्यसरी आयो है माथिबाट।
हजुर हजुर, हस् त, धन्यवाद।
अनि अरू जस्तो तुरुन्तै गाडीहरू मगाएर हजुरहरूले पठाउनु भयो कि हजुर प्रहरी आइसक्नु भएको थियो?
अरू त खासै हजुर, हाम्रो एम्बुलेन्स बोलाउँदाखेरि आधी घन्टापछि आयो।
हजुर,
हाम्रो डेस्वल चोकका ट्याक्सीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले फोन हानेको बित्तिकै आएर सबै विद्यार्थीहरूलाई लैदिनु भयो उहाँहरूलाई नै।
हजुर, हजुर, ए भनेपछि ट्याक्सीवालाहरूले आएर?
हजुर, ट्याक्सी चालक हाम्रो अङ्कलहरू हुनुहुन्छ सबै, उहाँहरूले आएर उद्धार गरिदिनुहोस्, छिटो गरिदिनु भयो।
ए हजुर, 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 ए त्यो बेलासम्म प्रहरीहरू पनि आइपुग्नु भएको थियो?
एक दुईजना आउनुभएको थियो, अरू चाहिँ सबै पछाडि।
हजुर, आउँदै हुनुहुन्थ्यो।
हजुर,
के छ अलिकति यो बाटोको बारेमा पनि के भन्नुहुन्छ? अलिकति मोड धेरै रहेछ, ओह्रालो पनि रहेछ।
बाटो त अब 5-7 वर्ष भइसक्यो बनाउने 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 भन्दा भन्दा अहिले यत्तिको बनेको।
हजुर,
बाटोमा त सधैँ हामी कराइराखेका छौँ, सब यहाँका जनताहरू सब कराइराखेका छौँ, त्यही पनि यतिसम्म भएको थियो।
हजुर, हजुर, हजुर,
तर यो चिप गिटी हाल्नाले नि गाडी अलिक खत्रै छ, हामी हिँड्दा पनि खत्रै भइराखेको छ।
हजुर,
अब जति भने नि लाग्दैन, के नि यस्तै छ।
यो माथिबाट चाहिँ गाडी एउटै गाउँको विद्यार्थीहरू लिएर आएको होला है?
हजुर, गाडी यसो हिसाबले बुझ्दा ब्रेक फेल भएरै जोगाउँछु भन्दा ल्याएर यो पोलमा धेरै कोसिस गरेर छ, यो पोलमा ल्याएर ठोकिँदा पोलले नधानेर गाडी एक्कासी तल आएर बचायो।
हजुर, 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 म त धेरै स्पिड भएको भए तल पनि जान सक्थ्यो होला होइन?
अझै तल जान्थ्यो, त्यो पोल नभएको भए जान्थ्यो, पोलले गर्दा धेरै बचायो कि।
हजुर,
पोल नभएका गाडी तल जाने, कोहीको बच्ने सम्भावनै कम थियो, बच्ने सम्भावनै थिएन।
भनेपछि अलिकति हजुर,
पोलले गर्दाखेरि चाहिँ लगभग एक दुईजना गम्भीर भयो नि, अरू सकुशलै हुनुहुन्छ
हजुर, भित्र त ठाडो परेपछि त सबै विद्यार्थीहरू एकै ठाउँमा भएको थियो होला।
सबै। अब एकै ठाउँमा एक दुईजना चाहिँ अठिनु च्याप्पिनु भएको थियो, अरू चाहिँ सबै एकै ठाउँ पोको भर्नुभएको थियो अगाडि नै।
हजुर, निस्किन सक्ने दुई तिनजना मात्रै निस्किनु भएको थियो।
हजुर, दुई तिनजना मात्रै सिसा बाहिर फेसबाटै निस्किनु भएको छ कि, त्यो उसमा सिसा फुट्यो, अगाडि भएको चाहिँ दुई तिनजना निस्केर यता बस्नुभएको थियो।
ए हजुर, हजुर,
अरू कोही च्याप्पिने ड्राइभर त अरू सब ठिक थियो, यति च्याप्पिएको थियो स्टेरिङले, तिनलाई लास्टमा उद्धार गरेर मलाई निकाल्नु भन्नुभएको थियो, मेरो मनले केटकेटी तानेर उनलाई तानेको मैले लास्टमा।
हजुर, ए बच्चाहरूलाई पहिला निकाल्नु भयो।
बच्चाहरूलाई निकालेर पठाएर उनको यो सबै ठिक थियो कि, त्यसले अरू चेपिएको भएछ जसै निकालिहाल्नु पर्थ्यो, अरू यो शरीर ठिक हुनाले हामी विद्यार्थीलाई निकालेर ड्राइभर।
हजुर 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 हजुर। ठ्याक्कै यहीँनिर थियो है, यस्तो निकै छङ्गै रहेछ क्या पनि है।
हजुर
हजुर घर चाहिँ यहीँ तलतिर हो?
हजुर, मेरो घर अगाडि।
अनि चाहिँ मम्मीले चाहिँ खसेको देख्नुभयो?
हजुर, मैले पनि देखेँ, सिधै आएर बजारिएर चाहिँ भएको, मम्मीले चाहिँ वहीँबाट खस्दाको देख्नुभएको, माथिबाटै देख्नुभएको।
हजुर हजुर। ए माथिबाटै देख्नुभयो। भनेपछि हजुरले बजारमा बिस्तारै बिस्तारै आएको थियो कि कस्तो थियो?
होइन, गाडी एक्कासी आएर त्यहाँ रोक्यो, यसले रोकेर आएर बजारिँदै यहाँबाट पुरै यो उसको मुस्लो निस्क्यो थियो कि माथि पुरै धुलो, अब के को निस्किएको, गाडीकै अब भित्रबाटै निस्केको होला, त्यसको पुरै धुलो निस्केर भुसुसुसै भएको थियो।
ए धुलोहरू त। हजुर हजुर।
हामी दुगुर्दै आएर अनि उद्धार गरेर यो सकुशलै बनाइयो सबैजना सबैजना।
ए हुन्छ, धन्यवाद हजुर।
हस् हस्।
हस् हस्।
बाटैमा।
होइन, दादा आइमा ट्र्याक्टर पनि सक्यो, सबै आएको आर्नाडा सबैलाई भनिदिन्छु खबर। पुलिस बोलाइदिएँ।
अनि खोल्दै हाल्दै कसैलाई म थाहा खोज्थेँ, कसैलाई टाउकोमा।
अनि त ठिक छ अरे।